हेर कस्तो मजाले।
धरान दामी।
ओ पोखरी धनीले माछा पनि पक्रिन सक्दैन हौ। सुभाष दाजुको पोखरीमा आज चाहिँ पोखरीको माछा तान्न गइरहेको छ गोडीहरूले। गोडीहरू आइसकेको छ। ओ गोडीहरू टन्नै आएको छ।
तोरा पैसा कहाँ लियो रे?
जाल फिजाउन सुरु भयो माछा तान्नको लागि।
छुट्टी रहेछ न।
आज बुधबार कर्चिया र बाउनीको बजारमा माछा बेच्न लानु लागिरहेछ। यहाँ गोडीहरूले, यहाँ सबै गोडीहरू हो, सब पोखरी एरिया रहेको छ। यो जाल पनि विशाल जाल छ नि। यो कुनादेखि पल्लो कुनासम्म जाल एउटै जाल रहेको छ। यो माछा तान्नु सुरु भयो। अब पोखरीमा जाल पसिसकेपछि माछा उफ्रिन थाल्छ। पोखरी मालिक भर्खर आउँदैछ। मिकक हाम्रो सुभाष दाजुको भाग्यमानी भयो भतिज। सुभाष दाजुको छोरो सुपुत्र कहाँ पुगेर आयो?
ए हजुर काका, म काका एकछिन पर बाजेको थिएँ।
ए माछा कत्रो कत्रो छ यहाँनिर, ठुल्ठुलै होला।
यो पहिला पहिलाको रल फल चाहिँ ठुलो होला अलिकति, नत्र त अरू त अब भर्खर बढ्ने सिजन भयो। अब पानी हालेपछि बढ्नु थाल्छ।
उताबाट तान्नुपर्ने, यताबाट उल्टो तान्छ। अनि ओ भाइ उताबाट तानेको भए हुन्थ्यो नि।
उता अलिकति गहिरो छ,
ए
गहिरो छ, त्यही भएर त्यताबाट अलिक आउँदैन कि भनेर उतैबाट तान्ने भन्नु। ठिकै छ, उनीहरूले तान्छ जता तान्छ।
आमा माछा हेर, माछा त निकै छ।
हजुर, अलिक बढ्नु पानीमा
मेरो पनि यस्तो सेम यस्तै ढुङ्गै घारी छ पोखरी मेरो।
पानी भर्नुपर्ने हुन्छ।
अहिले त अहिलेसम्म भएको छैन भर्ने बेला भतिज, अलि जाडै छ कि।
हजुर, ए हजुर हजुर,
माछा उफ्रेको हेर न, पराउँछ त्यस्तै।
5 केजी 6-7 केजीको हुन्छ। अनि त्यही भएर चाहिँ त्यही भन्नुभएको होला, ठुलो सबभन्दा ठुलो ल्याइदिनु भन्नुभएको होला।
ठुलो देखेको कहाँ तिनीहरू ठुलो दिन्छ हेर्नु।
त्यो रहेछ है घोडामा त्यो
होइन त, पानी गहिरो भइ गयो भने त सबै सुकेर मल खेर गइसक्यो।
यता अब यता गहिरो भएर है।
ठुलो पोखरी, लामो जाल, बिचबिचमा अड्किन्छ जालहरू। ओ काकी, माछा तान्नु आउनु भएको?
नबनाऊ है भिडियो, यहाँनिर अहिले लाउँछ पो त तिमीले त।
जय मसी।
अनि के, अनि यहाँ म भ्लगै बनाइराखेको छु त, अनि के अनि
ए हो, अच्छा, लाइफै नआउने होला के
अहिले के उता बोरामा माछा हाल्यो रे, उता बोरामा माछा हाल्यो रे ल।
अब चाहिँ तानिसक्नु आँट्यो है। अघि जाल अड्केर गाह्रो भयो, र लामो जाल।
बोरामा त्यो बोरा त्यो कहाँबाट लग्छु भन् त?
तपाईँहरूले पनि खन्नुभयो यहाँनिर?
यो पोखरी खोल्दा म सानै थिएँ, 10-12 वर्षको
कति 42-43 सालमा खनेको होला होइन यो पोखरी?
43, 47, 48तिर।
फरुवाले खनेर
टाउकोमा बोकेर
टाउकोमा ढाकीमा बोकेर डिल बनाएको यो सबै। यो पोखरी खनाउनु पनि एउटा इतिहास नै हो नि होइन?
यहाँ त धाबी थियो नि, त्यो एक मखन यत्रो पत्ता
त्यो मखन गायबै भयो है, आजकल भेटिँदैन मखन त।
अहिले इन्डियातिर
नेपालमा सबै मासियो क्या त्यो मखन।
त्यो मकन कहाँको इन्डियाबाट आउँथ्यो
कुनै कुनै
कसकोमा?
त्यो मधेसीहरू मकन लिनुलाई।
छ यता पता कुनै कुनै
पहिला त नत्र यो सबै मखन धाबी हो नि त यो।
धाबी नि यहाँ यत्रो यत्रो बुवारी माछा, अन्त धुपा बल्छीमा पर्थ्यो।
यहाँनिर सबैमा माछा छ हौ। यसरी जाल छेउछेउ छेउछेउ राख्दै लान्छ माछा। यो जालमा सबै माछै हुन्छ। माछा उफ्रिन थालेको छ। हो माछाहरू उफ्रिन। त्यो बिचमा पक्रिनु नि, माछा सबै भाग्दैछ। हो माछा जम्प गर्दैछ माछाहरू। जोड लगा के हैँसा बद्री दाई तानो।
सोह्र आज
माछा तान्नु सजिलो कहाँ छ र हौ। बा माटो सुद्धा तान्नु पर्ने हुन्छ।
मैले त यसको यो पखेटा देखेँ क्या, यसको कौईको
पक्ड पक्ड त्यसलाई।
तानिहालेँ क्या हातमै।
बा माछा
कस्तो डह्रो हुँदो रहेछ यिनीहरू त रौ त।
माथि उठाउँदा भतिज।
ए गर्नु
ए माछा धनी, ए पोखरी धनीले माछा पनि पक्रिन सक्दैन हौ।
ट्रेनिङ चाहिएको
यता हेर न।
हेलो
ए माछा आजसम्म माछा कति बेचिसक्यौ?
1500-1600 किलो होला।
त्यत्रो बेच्यौ?
हजुर, 2 वर्ष हुनु लाग्यो अब।
ए भनेपछि यो लास्ट रहेछ होइन रहलपल।
हजुर हजुर
ल अब भुरा माछा हाल्ने टन्ने।
हजुर काका, अब त्यसै गर्ने प्लान छ अब मेरो।
ल ठिक छ भतिज, एकदम माछालाई ख्याल गर्नु।
हजुर काका।
मिका भतिजले यो पोखरीबाट 1500-1600 केजी बेचे भन्दैछ। यो अन्तिम अन्तिम रहेछ र अल्पल माछा यसरी तानिँदैछ आज।
त्यत्रो छ नि काकी।
माछा त निकै आएछ त हौ।
यत्रो पारेर
ओ माछा त टन्नै रहेछ त हौ,
दिपाउ दिनु भन्छ यहाँबाट भरेर धरान जानु पऱ्यो अब केलाएको ठाउँमै सक्यो। धरान पुग्नु पऱ्यो आज, केही नभनिकन। अनि खाना त पर्खिनु भयो नि, खाना बनाएर।
ठुल्ठुलै रहेछ त हौ माछा त। किन फालिदिएको थियो
खै तपाईँको
त्यत्रो ठुल्ठुलो माछा, किन फालिदिएको?
डोडिया सर्प पनि आयो अरे।
फेर उठाबै छै रिठे।
यहाँ मेरो बाजे बोजूले मसिनो माछा छाम्दैछ।
ए के गर्नुहुन्छ तपाईँको काम छैन, खालि भिडियो बनाइराख्नु।
त्यही हो सर्प हो,
म त टिप्नै सक्दिनँ अनि।
सर्प हो त्यो,
ठुल्ठुलै हुन्छ रहेछ नि झिँगे माछा पनि।
हजुर कत्रो पनि तर उसको दाजुको त हुँदैन।
सर्प हो त्यो। कुन माछा सर्प? ए छोडिदेऊ न अहिले, उता गयो ऊ त्यो। छेउछेउमा त्यो मसिनो माछा मार्नेहरू सबैजना।
गर्नु न, छेउमा आउनु दिनु न माछा।
ए कवै भेटेछ त नि, कवै त रहेछ अलिअलि आउँछ नि कवै।
भनेपछि
ए बाजे र बोजूले यति बनाइहाल्दैछ नि माछा।
बनाइसक्यौँ नाति हामीले।
पछि
फेरि बाद भइहाल्छ।
दिनेश, मलाई पनि 1 किलो यसो निकाल्नु।
यता फाल्नु न, यता फाल्नु त।
उनीहरूले लानेछ हौ।
ए अँ यो फाल्दैछ होला अब।
लु यता फ्याँकिदिनु, यतातिर।
कवै आएछ,
ल ल आयो।
ऊ आयो आयो बोजू,
अलिक साइडमा ए लाग्छ।
लु फाला फाला।
ए अलिकति
ओ झिँगे माछा आयो।
यता उता
ए त्यहाँ चाहिँ मैले खास यो देखेर क्या, त्यो कौईको भुरा देखेर क्या निकालिहाल्नु खोजेको क्या।
पोखरीवालाले त
झिँगै माछा मात्रै कति धेरै हो बाफरे।
डेङ्गीहरू पनि टन्नै छ आमा
कुखुरालाई लगेर चाहिँ दिनुपर्ने त्यही त, अहिले सरकारलाई दिनुपर्ने।
यता चाहिँ झिँगा माछा टिपिराख्नु भएको छ सबैजनाले, भुरा माछा।
यहाँ
पाग्ले
जन्ती हुन्छ जन्ती त्यस्तो गरेर। ढुँडा पनि पकाएर खाने हो।
माछा त यसमा रहेछ है गाइस।
कस्तो
ल
कारण हो बुढवा नहीं थे अब वापस खड़ा दे।
ज्यादा पनि होला हौ। ल काकाको 1 किलो, ए फुपाको 1 किलो आयो।
चलो गोली अब छोरन हो।
हो माछा कत्रो कत्रो रहेछ हौ। मच्छी
यो छ माछा, यो रौ माछा छ।
गतिलो रौ माछा।
यो हेर्नु, च्यानलको सब्सक्राइब गरिदिनु।
ल गर गर।
कुन च्यानलमा हाल्नु? के नाम छ दाइ?
नयाँ बजार होइन कर्चियाको।
कर्चिया धेरै माछा छ।
जस भारी पुग्यो तिमीहरूलाई होइन? अब पुग्दैन, त्यत्रो बिक्री हुन्छ है कर्चियामा?
होइन पुगेको छैन, पुग्दैन। यत्रो बिक्री हुन्छ, 4 क्विन्टल बिक्री हुन्छ एक दिन, 3 क्विन्टल 4 क्विन्टल।
आमामा त्यत्रो है माछा,
गलन सही गर गन्नु दुई फाटी पकड तर है।
पकड्नु
माछा।
रहु छ
उनीहरू त्यही कर्चियाको गोडीहरू सबै माछा बिक्री गर्ने व्यापारीहरू, माछा व्यापारीहरू।
हामी गाउँको गोडी,
हामी त्यही गाउँले, गाउँको गोडी, यही गाउँको गोडी माछा छाम्दैछ।
गाउँको गोडी। छोड्दो माछा उता।
कत्रो निस्किँदो रहेछ
ओ एक्वेरियमको माछा
औ हेर कस्तो मजाले
धरानमा दामी हुन्छ बाबु।
खिच्नु छ, भिडियो बनाउनु छ,
गाइस, माछा।
सफा गरिदिन्छु
ओ
ल।
यो चाहिँ एक्वेरियममा हुने माछा है गाइस। लेउ खान्छ क्या यसले माछा, त्यही भएर यसको लेउ मुख यहाँ हुन्छ क्या, यहाँ यो देख्यौ मुख, यसले लेउ खाने माछा हो क्या यो।
मेरोमा छ त मैले यो मात्रै
ए मुख हेर आमामा यसको।
अहिले चाहिँ टक्कसँगले हाम्रो दाजुको भ्लगमा भिडियोमा यी मिकाको भाइको माछा तान्दाखेरि चाहिँ पोखरीमा चाहिँ यो एउटा यस्तो प्रजातिको माछा निस्क्यो कि के भन्नुहुन्छ अब यसलाई? अब यहाँ प्लास्टिकमा यसो हालिदिनुहुन्छ दाजु?
यसलाई हेलिकप्टर माछा भन्छ।
ए तिमीहरूलाई चाहिँ हेलिकप्टर भन्छ यसलाई, हेलिकप्टर माछा अरे यो।
हेलिकप्टर
यो ज्यात्रो हुन्छ है, यो पुरा ज्यात्रो हुन्छ, मर्दैन प्लास्टिकमा।
गोडीहरूले चाहिँ हेलिकप्टर माछा भन्दो रहेछ यसलाई। ल
मैले पालिरहेको छु भन्नु
एक महिना राखे पनि पानीमा हाल्नु त्यस्तै जिउँदो हुन्छ।
मैले पालिरहेको।
माछा तान्दै ल्याउँदैछ। अब त्यो माछा मारिसक्यो जस्तो छ।
भाइ काका यो होइन आजको
माछा हेरौँ। ए आमामा शिकार हेर माछा। अनि भारी पुगिहालेछ त भाइ माछा त
गराएको छ त्यहाँनिर छ त्यहाँनिर है।
माछा छ हो।
एउटाको कुरा गर्नु यो
बढाएर अहिले
पानी महिना छ कि
41 केजी पानी रहेछ। 41 केजी
कति भयो?
33 600 500 33.5 लेख्नु।
33,600।
त्यसमा
ले हन्डी भाउ नीचा
पनि हाल्नु अरे
त्यो चाहिँ भुन्टे कमान
10 हौ आएको पानी चुहैछ नि।
भाइहरूले त्यहाँ लोडिङ गर्दैछ। अब यो बजारतिर लग्नेछ भाइहरूले बेच्नलाई।
ओ उसलाई बुढालाई दिएको 30।